आखिर किन निकालियो कुलमान घिसिङलाई? The question is why? कसको के स्वार्थ छ? आउनुहोस् बुझौँ। यहाँहरू सबैजनालाई स्वागत छ
In my YouTube channel Geo Struct. उज्यालो नेपालको परिकल्पनालाई साकार गर्ने एकमात्र
भिजनरी नेतृत्व
Engineer Kulman Ghising, the visionary administrator who ended load shedding in Nepal. आउनुहोस् आजको कार्यक्रममा बुझौँ उनी को हुन्, के हुन् र किन निकालियो उहाँलाई। सामाजिक सञ्जाल र जनतामा चिर परिचित कुलमान घिसिङ रामेछाप जिल्लाको बेतान भन्ने ठाउँमा जन्मिएका थिए 1970 नोभेम्बर 25मा।
कुशल नेतृत्व शैली भएका Kulman Ghising
As an electrical engineer 2051 सालतिर उनले विद्युत प्राधिकरण जोइन गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल र ऊर्जा मन्त्री जनार्दन शर्माले 2016मा उनलाई म्यानेजिङ डाइरेक्टरको भूमिकामा जब राखेका थिए, त्यो बेलामा नेपालमा 18 घन्टा लोड सेडिङ दैनिकी हुने गर्थ्यो। यसलाई चिर्दै लोड सेडिङ अन्त्य गर्नलाई गरेका मेजर एचिभमेन्ट्स एन्ड कन्ट्रिब्युसनको बारेमा आज हामी डिटेलली बुझ्न गइरहेका छौँ। जसमध्ये
पहिलो नम्बरमा लोड सेडिङको अन्त्य गरे, ending load shedding in Nepal. सरकारको हो या विद्युत प्राधिकरणको कमजोरी, वर्षौंदेखि लोड सेडिङमा बसिरहेका नेपाली जनताहरू कुलमान घिसिङ आएपछि उनले सिग्निफिकेन्ट रूपमा चाहिँ आफ्नो काम देखाएका थिए र 2017तिर चाहिँ सहरतिर लोड सेडिङको अन्त्य गरे। त्यस पश्चात गाउँ गाउँमा बिजुलीको अभियान सुरु गरेर अहिले अलमोस्ट धेरै ठाउँमा बिजुली पुर्याइसकेका छन्। त्यसै गरी एनइएलाई ट्रान्सफर्म गरे, पूर्ण रूपमा परिमार्जन गरे, एनइएलाई चाहिँ नयाँ मुकाम दिलाएका थिए। जब तिनी विद्युत प्राधिकरणमा जोइन भएका थिए त्यति बेला विद्युत प्राधिकरण एकदम धेरै घाटामा चलिरहेको थियो र उनको पहिलो कार्यकालमा नै उनले आफ्नो एनइएलाई फाइदा पुर्याएका थिए। त्यस पश्चात एक्सपान्सन अफ इनर्जी एक्सेस, जति सक्दो इनर्जीलाई चाहिँ नेपाली जनताहरूबाट टाढा राख्नुहुन्न भनेर चाहिँ जनताहरूलाई बिजुलीको पहुँच दिलाउनुपर्छ भनेर देशव्यापी रूपमा चाहिँ हाइड्रो पावरका प्रोजेक्टहरू इस्टाब्लिस गरे अनि गरिब र पिछडिएका जनताहरूलाई सस्तो दर रेटमा चाहिँ बिजुली प्रदान गर्ने काम गरे, जसले गर्दा ओभरअल देशकै विकासमा ठुलो टेवा पुगेको थियो। उनले गरेको महत्त्वपूर्ण काममध्ये अर्को हो promotion of renewable energy. Renewable इनर्जीलाई चाहिँ प्रमोसन गरे, जसले गर्दाखेरि बिजुलीका गाडीहरूको सेलिङ एमाउन्ट पनि राम्रो भएको छ हाम्रो देशमा, जसले गर्दा घिसिङलाई चाहिँ एकदम मानिएको छ। बिजुलीको काया प्लट गर्नुमा एकदम राम्रो भूमिका रहेको सबैले मानेका छन्। देशका इन्डिपेन्डेन्ट लिडरहरू जसले जनताको साथ र विश्वास पाइरहेका छन्, उहाँहरूले पनि कुलमान घिसिङलाई सपोर्ट गर्नुभएको छ। माओवादी केन्द्रले पनि कुलमान घिसिङलाई ठुलो साथ दिएको छ र अहिले पनि सोसियल मिडियाहरूमा प्रचण्डले पनि हामीले चाहिँ कुलमान घिसिङलाई पूर्ण साथ र समर्थन दिन्छौँ र आन्दोलनको मुख्य विषय पनि कुलमान घिसिङ रहने बताएका छन्। यसै गरी बालेन शाहदेखि लिएर हर्क साम्पाङहरूले पनि उहाँको लागि आवाज उठाउनु भएको छ। कुलमान घिसिङलाई पूर्ण फेरि एक कार्यकाल विद्युत प्राधिकरणमा हाल्नुपर्ने र राख्नुपर्ने र काम गर्न दिनुपर्ने भन्ने भनाइहरू आइरहेको छ। र अहिले देखिएको देशको अवस्थामा केपी ओली र उसको क्याबिनेटले चाहिँ कुलमान घिसिङलाई हटाएर अरूलाई राखिसकेको छ र यो कुरा आइसकेपछि कुलमान घिसिङ सर्वोच्च अदालतमा रिट दिएका छन्। 4 महिना बाँकी रहँदा पनि उहाँको कार्यकाल सिद्धिन 4 महिना अगाडि नै पदबाट बर्खास्त गर्नु के केपी ओलीले राम्रो गरेका हुन्? यदि राम्रो गरेका हुन् या नराम्रो गरेका हुन् त्यो जनताले एक दिन मूल्याङ्कन गर्नेछ। तर कुलमान घिसिङ जस्तो देशको लागि चाहिने एडमिनिस्ट्रेटर अरू पाउन निकै गाह्रो छ। एउटा युवाको सोचलाई अगाडि बढाउन सक्ने लिडर जन्मिसकेका छन्। यदि कुलमान घिसिङ फेरि विद्युत प्राधिकरणमा जाँदैन भने उनी चाहिँ अवश्य पनि पोलिटिक्समा आउने आकलन गरिएको छ। धेरैको आकलनमध्ये उनी फेरि माओवादी केन्द्रबाट चाहिँ काठमाडौँबाट लड्न सक्ने एकदम प्रबल क्यान्डिडेट भएको पनि बाहिर निस्किसकेको छ, कुरा आइसकेको छ। तर त्यो सत्य हुन पनि सक्छ र नहुन पनि सक्छ, त्यो समयले नै बताउनेछ। तर कुलमान घिसिङ जस्तो व्यक्तित्व हाम्रो नेपालको लागि चाहिने भएको हुनाले अहिले विद्यार्थी सङ्गठनमध्ये अखिल क्रान्तिकारी पनि विभिन्न आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ र कुलमान घिसिङको पक्षमा चाहिँ सडकबाट ठुलो आवाजहरू निकालिरहेका छ। विद्यार्थी नेताहरूले भनेका छन् कुलमान घिसिङ जस्तो व्यक्तिहरू फेरि यस समाजमा आउँदैनन् र यस्तो प्राधिकरणमा राम्रो व्यक्तिहरू यदि छिर्यो भने देशको अर्थतन्त्रलाई नै टेवा पर्ने भएको हुनाले अहिले देशमा जोड जोड रूपमा चाहिँ कुलमान घिसिङको पक्षमा आन्दोलन भइरहेका छन्। विभिन्न स्वतन्त्र व्यक्तित्वहरू पनि कुलमान घिसिङको पक्षमा आवाज उठाइरहेका छन्। लोड सेडिङ चाहिँदैन, कुलमानजीलाई हटाउन पाइँदैन भनेर आवाजहरू बाहिर सोसल मिडियामा एकदम ठुलो रूपमा घन्किरहेको छ। कतै अफर ओली अफर अन्धकार भनेर लेखिरहेका छन्, कतै उज्यालो नेपाल जनताको चाहना, कुलमान हटाउने सरकारको सपना, I stand with Kulman घिसिङका प्याम्पलेटहरू पनि हामीले देखिरहेका छौँ। यसै गरी कुलमान घिसिङ पनि विभिन्न व्यक्तित्वहरूसँग भेटिरहनु भएको छ र अगाडि अब कसरी बढ्ने भनेर सल्लाह पनि लिइरहनु भएको छ। ओलीको के स्वार्थ थियो कुलमानलाई हटाउन? के विभिन्न उद्योगीहरूले प्रेसर गरेका थिए? के नेपाल सरकारले र उनका आसेपासेहरूले खाना पाइरहेका थिएनन् कुलमान घिसिङ हुँदासम्म? पहिला कुलमानभन्दा अगाडि अर्बौँ घाटामा गएको नेपाल विद्युत प्राधिकरणलाई फाइदामा ल्याउने कुलमान घिसिङको रेटिङ पनि जिरो गरेर आखिर नराम्रो अवस्थामा नराम्रो व्यक्ति बनाएर जुन ओलीले निकाल्ने प्रयत्न गरे त्यो एकदम षड्यन्त्रपूर्ण रहेको छ र उनको क्याबिनेटले कस्तो किसिमको यो निर्णय गरेको हो हामी बुझ्न सकिरहेका छैनौँ। कुलमान जतिको व्यक्तित्व विद्युत प्राधिकरणले पाउने हो भने अझै 10 वर्षमा निकै ठुलो कायापलट गर्ने हामी जनता र विभिन्न स्वतन्त्र व्यक्तित्वहरू र नागरिक समाजले बुझेका छौँ।
उज्यालो नेपालको अभियानलाई पुरा गरेका कुलमान घिसिङलाई यसरी चाहिँ पदबाट पदच्युत गर्नु एकदमै नराम्रो कार्य हो र यसको जनताहरूले घोर भर्त्सना गरिरहेका छन्। र कार्य अवधि जम्मा 4 महिना हुँदा अगाडि नै बर्खास्त गर्नुपर्ने के कारण थियो त्यो खुलस्त रूपमा जनतालाई देखाउन पर्ने थियो। कुलमान घिसिङको पक्षमा ठुलो आवाज निस्किरहेको छ। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानल जियो स्ट्रकलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण नेपाली र नेपालको जय होस्।